टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने र नेपाल प्रहरीका निलम्बित डीएसपी अङ्गुर जीसी विरुद्ध दर्ता गरिएको अदालतको मानहानि सम्बन्धी मुद्दा जिल्ला अदालत कञ्चनपुरले खारेज गरिदिएको छ। निर्मला पन्त बलात्कार हत्या प्रकरणको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा टेलिभिजन मार्फत लामिछानेले डीएसपी अङ्गुर जीसीसँग अन्तर्वार्ता लिएको भन्दै जिल्ला अदालत कञ्चनपुरमा मानहानिको मुद्दा दायर भएको थियो। टेलिभिजनमा विचाराधीन मुद्दामा बोल्ने बोलाउने कार्य भएको भन्दै दिलीप सिंह विष्टका दाई खड्ग सिंहले रवि र जीसी विरुद्ध मुद्दा दायर गरेका हुन्। निर्मलाको बलात्कारपछि हत्या गरिएको घटनाको सुरुदेखि अनुसन्धानमा जुटेका डीएसपी जीसी र दिलीपका भेनाजु पर्ने पत्रकार खेम भण्डारीसँग रविले आफ्नो टिभी कार्यक्रममा अन्तर्वार्ता लिएका थिए। खड्ग सिंहले सुरुमा दर्ता गरेको उजुरी जिल्ला अदालतका श्रोतेदार हरिकृष्ण वस्तीले खारेज गरेका थिए, तर उनीहरूले अर्को उजुरी दिएपछि दर्ता गरेका थिए। जिल्ला अदालत कञ्चनपुरका रजिस्ट्रार हरिकृष्ण अवस्थीका अनुसार जिल्ला न्यायाधीश गोपाल बास्तोलाको एकल इजलासमा पेश भएको उजुरी दर्ता गर्न दिएपछि खारेज गर्न आदेश दिएका हुन्। दर्शकवृन्द, पछिल्लो समयमा रविलाई विभिन्न तरिकाले फसाउने षड्यन्त्र भइरहेको हामी सबैले देखेका छौँ। तपाईलाई कस्तो लाग्छ? आफ्नो तर्क अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।